पहिलो कुरो त उहाँहरूसँग गीत गाउन पाउँदाखेरि नै एकदम हैन खुसी छौँ हामी। उहाँहरू जस्तो अनुभवी धेरै वर्षदेखि प्रतियोगिता गाउँदै जित्दै आउनुभएको,
पिर छ। अब सबभन्दा पहिला चाहिँ मलाई धेरै माया गरिदिनु होला दाइ र मलाई होइन। पहिला गरेको माया चाहिँ नघटाइदिनु है, झन् धेरै बढाइदिनु होला।
दुःख लाग्छ अब के भन्ने र, आफूलाई नै नहारौँ जस्तो हुन्छ, उनीहरू हार्दा पनि उनीहरू भइदिए हुन्थ्यो जस्तो हुन्छ होइन, त्यस्तो त हुन्छ नि।
दर्शक र हजुर भनेको चाहिँ एउटा माछा र पानी जस्तै हो।
ए माछा र पानी हो नि।
माछा र पानी भन्दा नि धेरै के हुन्छ माछा भित्रको
अनि माछा र पानी पनि हो। उहाँहरू हाम्रो अब सारथी हो जस्तै हो जीवनको होइन। अब दुई पाङ्रा जस्तो पनि हो।
एक रथ दुई पाङ्ग्रा कि के एक रथ
दर्शकले माया गरेपछि कलाकार अगाडि बढ्नुहुन्छ, बिरामीले साथ दिएपछि डक्टरहरू अनि त्यस्तै क्या।
होइन, डाक्टरले साथ दिएपछि बिरामी
यहाँ हो र।
त्यति पनि थाहा होइन।
होइन, थाहा छ। 16 गते हाम्रो दोहोरी च्याम्पियन आउँछ होइन, त्यसपछि चाहिँ एकदमै धेरै भोट गरिदिनु होला। भोट गर्नको लागि 04 हाम्रो कोड हो होइन।
रेडी भन्नु
हार्छु भनेर त कोही जाँदै जाँदैन होइन, भर्सक जित्छु नै भने होइन।
यो डक्टर र बिरामी भने काटिदिनु ल,
ठिक छ, किन काट्नु, मिला नि, त्यही त ठिक छ त।
मिले छैन क्या।
अब दोहोरी च्याम्पियनतिर पनि जाऊँ, किनभने दुवैजना च्याम्पियनका कलाकारहरू हुनुहुन्छ र चाहिँ धेरै च्याम्पियनमा आशाको केन्द्रबिन्दु भनेर पनि धेरै दर्शक श्रोताले चिन्दै आउनु भएको छ, किनभने टप 4सम्म आइसक्नु भएको छ। अब थर्ड अथवा जे भए पनि एउटा त भइहाल्नुहुन्छ होइन, र चाहिँ च्याम्पियनबाट पनि धेरै नाम कमाउनुहुन्छ। रिता रावत सँगसँगै सबिनको पछिल्लो समयमा च्याम्पियनमा धेरै राम्रो चर्चा पनि चुलिँदै गएको छ र चाहिँ अब आउने च्याम्पियनमा चाहिँ प्रकाश पराजुलीसँग भिड्दै गर्दाखेरि थोरै चाहिँ मनमा चाहिँ कस्तो लागिरहेको छ?
पहिलो कुरो त उहाँहरूसँग गीत गाउन पाउँदाखेरि नै एकदम होइन खुसी छौँ हामी। उहाँहरू जस्तो अनुभवी धेरै वर्षदेखि प्रतियोगिता गाउँदै जित्दै आउनुभएको टिमसँग गीत गाउन पाउँदाखेरि नै खुसी लागेको छ। अब सकेसम्म आफ्नो दिमागले भ्याएसम्म गर्ने हो होइन, अब गीत राम्रो बनाउने हो। हार जित त अब जे होला, भरसक जितौँ भन्ने त हुन्छ नि होइन, जसलाई पनि होइन। त्यहाँ लड्न गएकै जित्ने उद्देश्य बोकेरै गइया हुन्छ। अब हेरौँ, उहाँहरूसँग गीत गाउन पाउँदै एकदम खुसी लागेको छ मलाई।
खुसी हुनुहुन्छ रिताजी चाहिँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ, जुन आफ्नै मिल्ने साथीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ?
साथी होइन दाइ हो,
दाइ दिदी हो,
प्रकाश दाई अनि मिना दिदी हो।
कस्तो लागिरहेको छ?
मलाई ए के लाग्नु, कस्तो लाग्नु नि।
हजुर
अब पहिला त झन् अरू अरूसँग गाउँदाखेरि बिचमा डराएँ, नडराएको भए हुन्थ्यो भन्ने त लाग्थ्यो घर आएर। अब अहिले त झन् भन्नाले अब धेरै राम्रो गाउनुहुन्छ क्या दाइ दिदीले, अनि कस्तो होला भन्दैछु। छिट्टै नै हो फेरि अब हाम्रो, अब सायद हाम्रो सबभन्दा पहिला पहिला नै हुन्छ क्या।
16 गते आउँछ, 16 गते फर्स्ट सेमी फाइनल।
हामी जहिले नि याद गर्नुभएको छ कि नै, हामी जहिले पनि अगाडि हुन्छौँ नि दादा।
त्यो त हाम्रो कोडै अगाडि परेर हो नि त।
ओके, जहिले 16बाट 8मा आउँदा
हामीभन्दा अगाडिको कोडै हुनुहुन्न अहिले, 1 2 3 नै हुनुहुन्न, हामी 4बाट सिधै सुरु हो। हजुर,
जस्तै आफ्नै साथी होइन, एकदम मिल्ने साथी भन्नुभयो, धेरै सहकार्य पनि गर्दै आउनु भएको छ। चाहिँ यो साथीसँग चाहिँ प्रतिस्पर्धा गरेर एउटा न एउटा कता हार जित हुन्छ, एउटाले हराउनु पर्छ, एउटाले हार्न पर्छ, एउटाले चाहिँ जित्न पर्छ होइन। यो हुँदै गर्दाखेरि थोरै दुःख लाग्छ कि लाग्दैन?
दुःख लाग्छ अब के भन्ने र, आफूलाई नै नहारौँ जस्तो हुन्छ, उनीहरू हार्दा पनि उनीहरू भइदिए हुन्थ्यो जस्तो हुन्छ होइन, त्यस्तो त हुन्छ नि क्या। यो यस्तो अरू अरू क्षेत्र जस्तो होइन क्या, जस्तै फुटबलहरू भयो भने कहाँ कहाँ जिल्लाहरूको हुन्छ होइन, अनि त्यो कहाँको कहाँको हुन्छ, त्यति आफ्नो प्रतिद्वन्द्वी चिन्नेकै हुँदैन। यो दोहोरी प्रतियोगिता चाहिँ सँगै एउटै थालमा खाएको मान्छे एकै ठाउँ बस्ने होइन। अब जस्तै प्रितम र म अघिल्लोचोटि सरोजहरूलाई प्रितमले जित्यो भए अब हामी रुममेट नै पर्थ्यौँ हेर्नु त, एउटै फ्ल्याटमा बस्ने मान्छे भिड्नु पर्थ्यो कि पर्दैन थियो। अब प्रकाश त अलिकति वरतिर पर्थ्यो, तैपनि पहिला हामी त एउटै घरमा बसेको होइन, अहिले त थोरै वरतिर पर्ती छौँ, तर यहाँ एउटै घरमा एउटै रुममेट पनि भिड्न पर्ने हुन्छ क्या। अनि त्यो भइसकेपछि दुःख त लाग्छ नि, दुइटालाई जितौँ जस्तो हुन्छ होइन। एउटा अब जसले हारे नि जिते नि अब आफैले जितेको सोचेर सम्झिनु पऱ्यो। मेन कुरा भनेको चाहिँ आफ्नो क्षमतालाई चाहिँ देखाउनु पऱ्यो होइन। दोहोरी भनेको सधैँ जम्दैन, कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन, के गर्नु, त्यो चाहिँ पिर छ नि।
हजुर रिताजीलाई पनि झन् पिर होला यसपालि त अझै।
पिर छ। अब सबभन्दा पहिला चाहिँ मलाई धेरै माया गरिदिनु होला दाइ र मलाई होइन। पहिला गरेको माया चाहिँ नघटाइदिनु है, झन् धेरै बढाइदिनु होला। किनकि अब
भरिसके हामीलाई जिताइदिनु होला होइन।
माया गर्नुहुन्छ धेरै होइन। अनि हामी तपाईँहरूलाई नि राम्रो राम्रो गीतहरू दिनेछौँ पछि पछि। अनि यो फुलकै माया छ पनि हेरिदिनु होला, माया गरौँला गीतलाई जस्तै माया गरिदिनु होला।
तपाईँहरू हामी एकदम दर्शक र हामी नजिक छौँ होइन, अनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु के। अब म पनि राम्रो गाउँछु भनेको के अरे, राम्रो गाउँछु दाइले नि, म नि सकेसम्म राम्रो गाउने कोसिस गर्छु, तैपनि अब हामीलाई चाहिँ सबभन्दा धेरै खाँचो चाहिँ दर्शकहरूको छ, त्यही भन्न चाहन्छु।
माछा र हजुर के भनेको अरे? त्यही भन्न चाहनुहुन्छ दर्शकलाई हजुर भनेको चाहिँ एउटा माछा र पानी जस्तै हो।
ए माछा र पानी हो नि।
माछा र पानी भन्दा नि धेरै के हुन्छ भित्रको
अनि माछा र पानी पनि हो, उहाँहरू हाम्रो अब सारथी हो जस्तै हो जीवनको होइन, अब दुई पाङ्रा जस्तो पनि हो।
एक रथका दुई पाङ्ग्रा कि के अरे, एक रथका
त्यही त हो नि, अब हामी स्टेजमा गएपछि तल दर्शक नभएपछि कति नराम्रो देखिन्छ। अनि दर्शक त हुनपर्छ, दर्शकले माया गरेपछि कलाकार अगाडि बढ्नुहुन्छ, बिरामीले साथ दिएपछि डक्टरहरू अनि त्यस्तै क्या।
होइन, डक्टरले साथ दिएपछि बिरामी
या हो र
होइन,
त्यति पनि थाहा होइन
होइन बिरामीलाई
होइन थाहा छ, थाहा छ। होइन, एक त पहिलो कुरो त डक्टरलाई बाँच्न नि त बिरामी हुनु पर्यो नि त, त्यो पनि एक किसिमले ठिक हो।
त्यही त, बिरामीलाई बाँच्न डक्टर जस्तै अब सबैलाई एकअर्कामा परिपूरक हुँदाखेरि हामी कलाकारको सबभन्दा ठुलो नजिकको मान्छे भनेको दर्शक हुनुहुन्छ।
है।
हजुर,
दर्शकहरूले चाहनु भने जे गराइदिन नि सक्नुहुन्छ होइन, माया गर्नुभयो भने माथि पुर्याइदिन सक्नुहुन्छ, माया गर्नु भएन भने फेरि तलै पुर्याइदिन नि सक्नुहुन्छ।
जे नि गरिदिनुहुन्छ हामीलाई एकैछिन।
त्यही भएर एकदम माया गरिदिनु होला धेरै।
मैले त के भने,
त्यही प्रकाश पराजुली सरहरूसँग चाहिँ विशेष गरी उहाँहरूले पनि मैले जित्न पाए हुन्थ्यो भन्दै गर्दा
होइन त्यो खेलमा होइन हार्छु भनेर त कोही जाँदै जाँदैन होइन,
जाँदैन पक्कै पनि।
यो डक्टर र बिरामी भने काटिदिनु ल,
भर्सक जित्छु नै भने।
किन काट्ने
होइन ठिक छ ठिक छ, किन काट्नु, मिल्या नि त्यही त ठिक छ त।
मिले छैन क्या।
के नमिले जस्तो लाग्यो हजुरलाई?
यो बिरामी चाहिँ डक्टर बिना बाँच्नुहुन्न भनेको भए हुन्थ्यो, हुन त हो र
होइन त्यही हो कुरो। होइन डक्टरहरूलाई नि त अब रोजगारी बिरामी नहुने हो, कोही बिरामी नहुने भने डक्टर त्यत्रो खर्च गरेर पढेको के काम लाग्छ त?
त्यत्रो हस्पिटल के गर्ने, भाडामा लिएको हस्पिटलहरू होइन।
त्यही त नि, त्यही भएर एकअर्कासँग त्यो रिलेटेड नै हुन्छ होइन। त्यही हो,
दोहोरी च्याम्पियनका अहिले सबैभन्दा बढी अब सम्झना त सबैको आउँछ होइन। दोहोरी च्याम्पियनमा अहिलेसम्म भाग लिनुभएका अथवा चाहिँ बाहिरिनुभएका र चाहिँ अहिले पनि रहिरहनु भएका सबैभन्दा बढी हजुरले चाहिँ सम्झना कसको आउँछ?
सबैको आउँछ सम्झना त
सबैको आउँछ हामीलाई।
सबैको आउँछ।
सबै।
अलि बढी याद गर्न त्यो जुन
तारा दिदी
तारा दिदी त अहिले हुन्न नि त, अहिले रहने
हजुरलाई सबैभन्दा बढी याद गर्ने भनेको तारा दिदीले हो।
होइन, दिदी मेरो जत्रो हाइट भएर हो कि सानसानी हुनुहुन्छ, अनि त्यही हो, उहाँलाई माया लाग्छ।
धेरै सम्झिनुहुन्छ,
सम्झिन्छु।
के सम्झिनुहुन्छ उहाँको चाहिँ एकदमै सम्झिन लायक त्यो कुराहरू, कुनै बितेका ती पलहरू हुन्छ नि, त्यो चाहिँ के छ
उहाँ बिदाई हुँदै गर्दाखेरि जुन एक प्रकारको भावुक भएको शब्दहरू थियो त्यसले पनि मन छोएको थियो। अनि सबै कुरा त्यहाँ भएकालाई पनि माया लाग्छ, आउट हुनुभएको पनि सबैलाई बराबरै हो, तर
भएका भन्दा नि आउट हुनुभएका धेरै माया लाग्छ नि त, भएका त छँदै हुनुहुन्छ भन्ने हुन्छ होइन।
है?
त्यही हो अलिकति उहाँ र म एकनास भएर हो कि।
है अनि दोहोरी कतिको भइरहेको छ त?
हजुर
हजुर त निकै नै व्यस्त हुनुहुन्छ है, अहिले पनि दोहोरीकै ड्रेसमा हुनुहुन्छ, निकै नै व्यस्त हुनुहुन्छ दोहोरीतिर
हजुर, दोहोरी गाएर आएको, लाइभ दोहोरी।
है।
हजुर
फेरि पनि गाउनु जाने हो?
जाने हो अहिले, यी नेपालमा जाने हो, गइरहेको हुन्छु। अलि 16 दिन जति चाहिँ बिरामी भएर सुतेँ, त्यही हो, नत्र बिरामी नहुँदा चाहिँ जान्छु नि दादा।
तर सबिन सर, रिता रावतसँग चाहिँ एउटा सिङ्गल अन्तर्वार्ता लिने दर्शकहरू चाहिँ उहाँको कुरा सुनेर होइन हाँसी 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 पेटै दुखाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हो त,
सिङ्गल दिएकै छैन मैले।
त्यही भएर
त्यही त लिने हो भने भनेको नि, देऊ नि त एउटा रमाइलो त रमाइलो।
अरे यहाँ दाइ नजिक भएपछि चाहिँ बोल्न अलि डर लाग्दैन, एक्लै भएपछि चाहिँ डर लाग्छ।
डर लाग्छ?
हजुर,
के भन्ने डर लाग्छ?
के भन्ने, केही बिग्रिन्छ कि भन्ने डर लाग्छ।
त्यो बिग्रिन्छ भने चाहिँ धेरै डराउनुहुन्छ, त्यही भएर च्याम्पियनमा पनि कहिले कहिले उठेर जाम्बो भन्ने कारणै त्यही होला,
टिकटकमा काटेर हालिदिनुहुन्छ केही भएपछि, त्यही भएर क्या।
डर लाग्छ है। सबिन सर, अब चाहिँ जुन दोहोरी च्याम्पियनको टप फोरमा आइसकेपछि त दमदार पनि त्यही अनुसार दिनुपर्ने हुन्छ, रेस्ट पनि चाहियो होला।
हजुर
कहिले सुटिङ हुँदैछ?
16 गते आउने हो।
16 गते आउने हो। अब सुटिङ बिस्तारै हुँदैछ होइन?
हजुर हजुर।
कतिको छ तयारी चाहिँ
अब यसमा के गरौँ, तयारी अहिले गरेर नि केही हुन्न, त्यहीँ विषयवस्तु पर्ने हो त्यति बेलै होइन।
विषयवस्तु?
अब त्यही हो, रेस्ट गरेर अलिकति दोहोरीमा राति काम गरेर गर्दा चाहिँ बिहान स्वर भाँसिन्छ, अब त्यही रेस्ट चाहिँ गर्ने, आनन्दले बस्ने 2-4 दिन यसो तातो पानीहरू खाने गरेर स्वर चाहिँ बचाउनु पर्यो। अरू त अब त्यहीँ जे होला होला नि, जे होला होला भनेर त जाने हो नि, अब त्यस्तो प्रिपेयर गर्ने त के नै हुन्छ र होइन।
जुन चाहिँ टप फोरबाट पनि थर्डमा जाम्ला भन्ने चाहिँ कतिको तपाईँको चाहिँ मनमा चाहिँ गुर्जिरहेको
थर्ड यस्तो थर्ड भन्दा नि पहिलो कुरो त यो टप फोरबाट एक राउन्ड जित्ने बित्तिकै फाइनल पुगिन्छ। फाइनल पुग्नु भनेको हारे नि सेकेन्ड हुनु हो होइन।
हो?
अनि हारियो भने चाहिँ थर्डको लागि हो क्या। अहिले प्रकाश हजुर दुईवटा चाहिँ गीत गाउन पाइयो क्या, त्यस्तो हो।
ए अहिले टप फोरमा हारे पनि तपाईँ थर्डमा फेरि लड्न पाउनु
अरू अरू रियालिटी सोमा चाहिँ अब टप फोरबाट थ्री हुँदै हुँदै जाने हो होइन। हाम्रो चाहिँ अब 16बाट 8, 8बाट 4, 4बाट 2, 2बाट 1 हुने नि त, त्यस्तो हो।
है।
त्यही भएर अब हारियो भने पनि केही छैन, थर्डको लागि फेरि गाउने हो, भरसक त जित्ने हो।
अनि दर्शक श्रोताहरू सँगसँगै शुभचिन्तकहरूबाट चाहिँ कस्ता कस्ता मेसेजहरू आइरहेका छन्, टप फोरमा पनि साथ दिन्छु भन्ने चाहिँ कस्तो पाइराख्नु भएको छ?
अब मन पराउने माया गर्ने मान्छेहरूले त सपोर्ट गर्छौँ, हामी छौँ, नडराउनु, राम्रो गर्नु, गीत राम्रो गाउनु भन्नुहुन्छ होइन। त्यही हो, माया गर्नुभएको छ, एकदम खुसी लाग्छ।
रिताजीलाई कस्ता कस्ता मेसेज आउँछन् टप फोरमा पनि मैले यति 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 यसरी चाहिँ सपोर्ट गर्छु भन्ने चाहिँ कतिको मेसेज आउँछन् फेसबुकतिर?
म्यासेजमा त नानी राम्रो गर, सबभन्दा नडराएर गाऊ भन्नुहुन्छ म्यासेजमा धेरै जस्तो। नडराएर गाऊ, किन डराएको हो तिमी त आँखा चिम्म गरेर गाउनुहुन्न भन्नुहुन्छ। अनि आँखा हेरेर गाउनुपर्छ भन्नुहुन्छ। अनि राम्रो गर भनेर अझै हौसला दिनुहुन्छ। अनि सबैजनाले माया गरेको स्टिकर पठाउनुहुन्छ होइन, सबैले माया गर्नुभएको मलाई।
है
हजुर धेरै माया गर्नुभएको, दाइलाई नि गर्नुभएको।
है। रिताजी कहीँ यताउता कहीँ त्यस्तो प्रेम त छ कि छैन भन्ने तपाईँको आँखा देख्दाखेरि पनि एकदमै प्रेममा जुन प्रेममा डुबेको मान्छे हो कि जस्तो आँखाबाट धेरै दर्शक श्रोताले पनि अनुमान गर्नुहुन्छ होला।
कस्तो छ र मेरो आँखा?
केही छैन प्रेम सेम।
केही छैन
यहाँ मेरो मोबाइलमा उसको फेसबुक लगिन्छ,
पासवर्ड छ।
हजुर?
यहाँ मेरो मोबाइलमा उसको फेसबुक लगिन्छ। त्यही भएर खै मैले त हेर्न त म्यासेज हेरेको छैन होइन। अस्ति त्यो बिरामी भएको बेलामा उसको म्यासेज रिप्लाई गर्न नसकेर मैले लगइन गरेँ, अहिलेसम्म पासवर्ड चेन्ज गरेकै छैन, त्यही लगइन।
कति सोझी त हजुर,
अब त्यस्तो केही भएको भए पो डराउनु होला होइन।
मैले त यस्तो गर्छु के, मलाई बोलाउनु भयो भने पहिला हजुर भन्छु, खाना खायो भनेपछि हजुर खाएँ भन्छु।
कस्तो गर्नुहुन्छ?
केटा जति सबैजनालाई दाइ दाइ भन्छु म्यासेजमा, एकजना पनि साथी छैनन्, सबै दाइ हो।
भन्छु अनि कहाँबाट बोयफ्रेन्ड हुनु,
सबै दाइ हो, साथी कोही
दाइ हुनुहुन्छ। अनि फेरि केटीहरूलाई फेरि दिदी भन्छु, कोही कोहीले उहाँबाट दिदी भन्नुभयो भने मैले बहिनी भन्छु, बहिनी पनि भन्दिनँ, सिस त्यही बहिनी भन्छु होइन, त्यही हो। नत्र अहिले त यस्तो त्यतातिर दिमाग जान्न।
जान्न? पहिला जान्थ्यो, अहिले जान्न भन्नुहुन्छ।
अहिले त
पहिला झन् झन् सानी थिएँ नि।
झन् थाहै थिएन।
अहिले त जान्न भन्नुहुन्छ कि पहिला जान्थ्यो कि भनेर?
यस्तो हो अहिले मेरो नै आफ्नो के छ भने होइन, राम्रो गीत अझै कति राम्रो गर्न छ, अझै प्रकाश सबुतहरू जस्तै राम्रो राम्रो कन्सेप्टको गीतहरू गरेर अवार्ड पाउने भनेको कहिले हो, त्यो बाँकी छ। अनि धेरै वर्षसम्म बिहा गर्दिनँ होला, अब 35 वर्षसम्म नि गर्दिनँ क्या। त्यस्तो त्यतातिर दिमाग जान्न क्या मेरो। हजुर
40 वर्षतिर गर्ने त बिहा?
अब जे होस् मलाई चाहिँ खुसी केमा छु भने मेरो गीत चलेर रिता रावत भनेर अरूले चिन्ने बित्तिकै म त्यसमा सबभन्दा खुसी छु।
अनि त्यो रिता रावत भनेर सबैले चिन्ने बित्तिकै बिहा गर्ने?
होइन, चिन्ने बित्तिकै खुसी छु भने नि बिहा गरेर खुसी हुन्छु भन्न खोजे होइन क्या।
होइन।
सर कस्तो लाग्छ रिताको यो कुरा सुन्दै गर्दाखेरि? के मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि जुन रितासँग कुरा गर्दाखेरि यस्तो रमाइलो रमाइलो कुराकानी गर्न धेरै रमाइलो लाग्छ, दर्शकहरूलाई पनि यस्तै रमाइलो लाग्छ होला जस्तो लाग्छ।
ए रमाइलो लाग्छ। ऊ यस्तै हो, अरू बेला नि यस्तै हो, कुरा गरिरहने, के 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 सोध्ने होइन, त्यही त हो नि अब। यस्तै हो।
ल ठिक छ। अब चाहिँ जुन यो दोहोरी च्याम्पियन सँगसँगै विशेष गरी गीतहरू पनि गर्दै हुनुहुन्छ बिचबिचमा, अहिले भर्खरै मात्रै पनि आएको छ एउटा गीत होइन, धेरै दर्शक श्रोताहरूले माया पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब चाहिँ यो दोहोरी च्याम्पियनमा चाहिँ च्याम्पियनको सेकेन्ड अथवा चाहिँ फर्स्ट जेसुकै भए पनि अब यस पछाडि चाहिँ के के गरौँला भन्ने एउटा लक्ष्य पहिल्यै पूर्व विशेष गरी तयारीहरू हुन्छ नि, के छ?
एउटा गीत आउँछ हाम्रो एक वर्ष, हामी जुन बेला दोहोरी च्याम्पियनमा सुरुमा गएको थियौँ होइन, त्यति बेलै हामीले रेकर्ड गरेको गीत छ एउटा, गोलो ओदान भन्ने, त्यो मेरो च्यानलबाट आउँछ। त्यही अब दोहोरी च्याम्पियनको प्राइजले भिडियो बनाउने होला होइन, अहिले भिडियो बनाउन सकेको होइन। गीत चाहिँ रेडी छ होइन, त्यो पहिलो हाम्रो काम हुन्छ यसपछि। अनि अरू भनेको अब हुँदै गर्छ, सहकार्य गर्न जोडिनुहुन्छ मान्छेहरू होइन। अर्को एउटा गीत पनि गरिसकेको छ, अब उहाँले भिडियो बनाउनु भएको छैन। त्यस्तै हो, गीत नै हो मेन कुरा भनेको। अब आफूले लगानी गरेर गीत गर्न सकिँदैन, अरूले गाउन दिनुभयो भने गाउने हो होइन। अनि भएन भने त मेन भनेको दोहोरी गाएरै चित्त बुझिहाल्छ क्या। दोहोरी हामीलाई त मेन भनेको दोहोरी गाउन पाए खुसी।
अनि रिताजीको चाहिँ के छ तयारी चाहिँ यस पछाडि चाहिँ के गरौँला भन्ने तयारी छ? अरू अरू तयारी हुन्छ नि त आफ्नो मनमा नै सजाएका तयारी।
मनमा नै सजाएको।
अब यसपछि चाहिँ अलिअलि भोकल नै सिक्नुपर्छ, अनि दाइसँग दोहोरी लाइभ दोहोरीहरू गाउन हिँड्नुपर्छ, अनि घर बसेको बेलामा चाहिँ काफीमा अलिअलि शब्द लेख्नु, गीतहरू लेख्न सिक्नुपर्छ होइन। अनि दाइसँग मिल्याएको छ कि नै भनेर सोध्छु, अनि अलिअलि गीतहरू बनाउनु परेको छ, अनि बिस्तारै मिहिनेत गर्नु परेको छ, गीतमै मिहिनेत गर्नु परेको छ। हजुर।
ल ठिक छ, धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। दोहोरी च्याम्पियन सँगसँगै आगामी गीत सङ्गीत क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै तपाईँहरूको सफलता शिखरमा चुम्दै जाओस् होइन। आज चाहिँ अन्तिम अन्तिममा छौँ, दर्शक श्रोताहरूलाई दुवैजनाले थोरै थोरै के राख्यो
त्यही हो, अब मेन कुरा भनेको फुलकै माया छ, गीतलाई एकदम माया गरिदिनु होला। अनि हामी 16 गते हाम्रो दोहोरी च्याम्पियन आउँछ होइन, त्यसपछि चाहिँ एकदमै धेरै भोट गरिदिनु होला। भोट गर्नको लागि 04 हाम्रो कोड हो होइन।
रेडी भएर बस्नु होला, तयारी भएर बस्नु
हजुर, एकदमै सपोर्ट गरिदिनु होला, हामीलाई फाइनल पुर्याइदिनु होला। सबै दर्शकहरू समक्ष मेरो यही छ आग्रह होइन। तपाईँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रिता रावत र सबिन आचार्यको टिमलाई फाइनल पुर्याइदिनुहुन्छ भन्ने विश्वास छ।
है। हजुरले के भन्नुहुन्छ?
मैले नि सबैजनालाई धेरै धेरै सम्झिन चाहन्छु। देशभित्र रहनुहुने, बाहिर रहनुहुने सबै दाइ दिदी आमा बुवा सबैजनालाई म रिता रावत चेली अनि दाइ पूर्वको चेलो, म पश्चिमको चेली, हामी दुवैजना पूर्व पश्चिम मिलेर अगाडि बढेका छौँ होइन। अब धेरै माया गरिदिनु होला, सबभन्दा धेरै हामीलाई भोट त दिइरहनुहुन्छ भन्न पर्दैन, फेरि पनि दिनुहोला, अझै धेरै माया गरिदिनु होला, कहिले पनि हामीप्रति माया नमार्नु होला भन्न चाहन्छु। त्यही।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। र चाहिँ 16 गते पछाडि फेरि पनि बसेर यस्तै यस्तै विषयमा कुराकानी गरौँ।
हुन्छ,
हस्
फुलकै माया छ चाहिँ इन्टरभ्यू हेर्न लाउनु भयो भने त्यहाँ युट्युबमा गएर फुलकै माया छ भन्ने गीत सर्च गरेर हेरिदिनु होला। अनि त्यसमा चाहिँ रिता रावत नभेटेपछि रिता रावत सबिन आचार्य फुलकै माया छ भनेर हेरिदिनु होला। अनि सबैजनाले एकदम धेरै टिकटक बनाइदिनु होला अनि सेयर गरिदिनु होला, एकअर्का साथीमा पुऱ्याइदिनु होला भनेर।
टिकटक पनि बनाइदिनु होला होइन।
हस्, धेरै धेरै धन्यवाद।
Thank you सबैजना।
धन्यवाद।